राजनीति सधैँ वक्ररेखामा हिँड्छ, यही भनाइसँग मेल खाने पात्र हुन् एमाले अध्यक्ष केपी शर्मा ओली। जेलदेखि प्रधानमन्त्री र प्रधानमन्त्रीदेखि भक्तपुरको गुन्डुसम्मको ओलीको राजनीतिक यात्रा उतार चढाव र रोचकपूर्ण छ। जसरी ओलीले राजनीतिक उचाइ पाए, त्यही अनुपातमा उनको ओह्रालो यात्रा पनि सुरु भएको छ। भदौ 23 को जेनजी विद्रोहले ओलीको राजनीतिक जीवनमा सङ्कटको कालो बादल मडारिएको थियो। फागुन 21 मा भएको प्रतिनिधि सभा निर्वाचनपछि त उनको राजनीतिक यात्रा निकै सङ्घीन मोडमा पुगेको छ। एकातिर 34 वर्षीय युवकसँग पराजित हुनुको पीडा छ भने अर्कोतिर पार्टीले लज्जास्पद हार बेहोरेका कारण नैतिक सङ्कट चुलिएको छ। ओलीले तत्काल पार्टी अध्यक्षबाट नैतिकताको आधारमा राजीनामा दिएर मार्ग प्रशस्त गर्नुपर्ने आवाज पनि बलियो बन्दै गएको छ। निर्वाचन र त्यसको परिणामप्रति नेकपा एमालेको मुख्यालय र गुन्डुमा देखिएको सन्नाटा नेपाली राजनीतिमा निकै अर्थपूर्ण छ। निर्वाचनको परिणाम फागुन 23 गते सार्वजनिक भइसके पनि पार्टीका अध्यक्ष केपी शर्मा ओलीले हार स्वीकार गर्न फागुन 28 गतेसम्म समय लिए। राजनीतिक विश्लेषकहरूले यसलाई केवल ढिलाइ नभई रणनीतिक रूपमा पर्ख र हेरको नीति लिएको सङ्केतको रूपमा बुझेका छन्। निर्वाचनको परिणाम प्रष्ट भइसके पनि ओली 5 दिनसम्म मौन रहनु पार्टीभित्र विद्रोह रोक्ने र हारलाई कसरी फेस सेभिङ गर्ने भन्ने रणनीतिक निर्णयको रूपमा देखिन्छ। यस क्रममा पार्टीभित्रको वफादारहरूको स्थिति मूल्याङ्कन र पराजयको जिम्मेवारी अरूको काँधमा कसरी बिसाउने भन्ने आन्तरिक मन्थन चलिरहेको थियो। ओलीले हार स्वीकार्दै भनेका छन्, लोकतन्त्रमा अन्तिम फैसला जनताकै हुन्छ र त्यसलाई शिरोधार्य गर्नु म र मेरो पार्टीको कर्तव्य हो। तर व्यक्तिगत हार बेहोरेको अवस्थामा पनि उनले नेतृत्व छाड्ने सङ्केत भने दिएका छैनन्। यसले जनादेशको सम्मान र नेतृत्वमा टिकिरहनु बीचको विरोधाभास स्पष्ट देखाएको छ। चुनावी पराजयपछि पार्टीभित्र राजीनामाको दबाव बढेको छ। उपमहासचिव योगेश भट्टराईले नेतृत्वको राजीनामा माग गरिरहेका छन् भने ईश्वर पोखरेल, सुरेन्द्र पाण्डे र गोकुल बास्कोटा पनि नेतृत्व परिवर्तनको पक्षमा देखिएका छन्। पार्टीभित्रको आन्तरिक कलह अब केवल कोठाभित्र सीमित छैन, सडक र सदनमा पनि बहसको विषय बन्दै गएको छ। यद्यपि महासचिव शङ्कर पोखरेलले कार्यकर्ता र नेताहरूलाई राजीनामा मागेमा कारबाहीको चेतावनी दिएका छन्। बाहिर मतको सम्मान गर्ने कुरा देखिए पनि भित्र डन्डा देखाएर विरोधलाई दबाउने प्रयास गर्न सुरु भएको छ। निर्वाचनमा एमालेका कार्यकर्ताहरूले पार्टीभित्र पद ओगटिरहँदा पनि मौन रूपमा पार्टी विरुद्ध मतदान गरेको स्पष्ट भएको छ। एमाले कागजी रूपमा हार स्वीकार गरे पनि वास्तविक चुनौती बल्ल सुरु भएको छ। नेतृत्वले राजीनामाको दबावलाई सजिलै नजरअन्दाज गर्ने सम्भावना कम नै देखिएको छ। यसमा अर्को पक्ष भदौ 23 र 24 गतेको घटनाको जाँचबुझ आयोगले एमाले अध्यक्ष ओलीलाई कारवाहीको सिफारिस गरेको विषयले पनि एमाले नेतृत्वले पुनर्संरचनाको दिशा तय गर्ने विश्लेषण गरिएको छ। अब बन्ने बालेन शाह नेतृत्वको सरकारले आयोगको प्रतिवेदनको कसरी कार्यान्वयन गर्छ भन्ने कुराले पनि एमालेमा ओलीको भविष्य निर्धारण गर्छ। निर्वाचनको परिणामले ओलीलाई सबैभन्दा बढी विक्षिप्त तुल्याएको छ। उनी निर्वाचनको एक साता अघिसम्म पनि एमाले बहुमत ल्याउने दावी गर्दै आएका थिए र यी सबै दावीलाई फेल गर्दै नतिजा ओली र एमालेको प्रतिकूल आएको छ। ओलीले अब हारको नैतिक जिम्मेवारी लिँदै पार्टीबाट राजीनामा दिन्छन् वा पार्टीमै बसेर सङ्घर्ष गर्छन् हेर्न बाँकी छ। ओलीको राजनीतिक जीवनका लागि भने एमालेको पराजय घातक साबित हुने देखिन्छ।